मैले लडिसकेँ नाथे।
छोड्दै छोड छोड उतै जा।
उतै जाओस्।
इन्डिया देखाएको छौ, साउदी मलेसिया देखाएको छौ, विदेश देखाएको छौ, मुख त नेपाल हाम्रो एउटा।
तन तन्किया छ यसरी। छेत्रीको छोराले सुँगुर मुला भेटेको किन हान्नु होइन? गोरु होइन?
लोकल लोकल।
मेरो युट्युब फ्यामिली सम्पूर्णलाई नमस्कार। साथी, यो भ्लग हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। आज चाहिँ हामी यहाँ तल हाम्रो मालदाइकोमा सुँगुर काट्नको लागि भेला भएको छौँ। आज चाहिँ हाम्रो चैते दसैँको हिजो फुलपाती, आज अष्टमीमा चाहिँ हाम्रो चैते दसैँ मान्नको लागि चाहिँ सुँगुर काट्दैछौँ हामी। यहाँ मिलन भाइले खुकुरी यस्तो उद्याउँदैछ, साबुन लाएर धुँदैछ।
खुकुरी साट्दैछौँ हामी।
हतियारहरू हाम्रो पुरा रेडी हुँदैछ। सब उद्याइसकेको हो? कहाँ सुरु पो रहेछ त होइन?
सुरु।
यो सुरु हो नि त। ल, हतियारहरू चाहिँ हाम्रो यहाँ धमाधम मिलन भाइले धार लाउने काम गर्दैछ। ल साथीहरू, अब सुँगुर चाहिँ हाम्रो कतापट्टि यतापट्टि छ। सुँगुर हेरौँ नि त एकचोटि। पुर्खाहरू यहीँ सुर्ती खाँदै बसिरहनु भएको छ।
रमेशहरू बुढा लाँडा हौ
ल ठिक छ।
भयो म त।
बाउ आऊ लाँडा भइरहेछ।
ल सुँगुर चाहिँ हाम्रो यहाँ छ। दाईको गोठ अस्ति लडाइदिएर यहाँ थियो ठुलो गोठ एउटा, यो गोठ दाईको लडाइदिइहाल्यो। अब यहाँ छ सुँगुर चाहिँ अहिले, यही सुँगुर हो हान्ने। साथीहरू आनन्द सुतिरहेछस्, तेरो पनि दिन आएछ आज। अब ए दाईले के हो, सुँगुर पाठा त निकै पाल्ने रहेछ। एउटा दुईवटा पाठा यहाँ भइहाल्यो साथीहरू, तिनवटा पाठा भइहाल्यो। यहाँ पनि छ कि के हो? तिनवटा त पाठै रहेछ, यहाँ एउटा अट्ने रहेछ अझै, चारवटा त सुँगुर अझै पाल्ने रहेछन् दाइले त। ल हामी सबैजना चाहिँ यहाँ सुँगुर लडाउन रेडी भयो है साथीहरू। अब
यो यस्तै लिएको हो कि यो बढाएर
होइन, ल्याम्मै बोकेर ल्याइआयो दाइले त खोलाइबाट यो सिँगे काँधमा ल्याइहाल्छ न बुढा मान्छे, घप्ल घप्ल। यो खोलैबाट ल्याएको हो यो पक्कै। यो खोलैबाट ल्याएको नि त, अब काँधमा बोकेर यो खोलैबाट ल्याएको हो नि त।
भाइ बाँध्नुपर्छ कुन छ भाइ?
यो
यस्तो नाचो त के दुइटा ल्याएको एकचोटि त्यो नाचो खोलाबाट
एकैचोटि है, खोलाबाट एकैचोटि दुईवटा
यस्ता नाचे काठ त हामीलाई त कस्तो बोकिन्छ बोकिँदैन
बोकिने हो त नि।
ओइ बाँधेर निकाल।
बाँध्नु लु अनि सबै हेर।
म धनीले बाँध्छ।
अनि घन्टो झन् आज त खोरमै नपर्नु भन्छ नि। अब त्यही भएर दाजु भाइले बोलायो।
लु है लु है, सुँगुर निकाल्ने भयो यहाँ।
झन् मगरले
अब
अलिकति चारो दिनुपर्छ
चारो किन दिनु अब?
होइन, त्यो नगर्नु दिएन भाइ।
ए हो र,
कता निकाल्नु बाँध्न त खोरमा त मासु हुँदैन बुढाहरू,
खोरमा त हुँदैन, हाम्रो हुँदैन खोरमा त।
हुँदै हुँदैन। अनि तलतिर लगाएर अप्ठ्यारो छ।
खै जिर साथीहरू, ल
के छैन त्यो उता मरेको त छैन जिउँदो त।
यहाँबाट हिँडाउँदै यहाँबाट हिँडाउँदै
यता त लैजाउँ है, यता लैजाउँ, यता लैजाउँ।
यता लगेर यहाँबाट ल्याउँ न त
पहिले बाँध्नुपर्छ धिरा, नगर है। म अलिकति त्यो मकै ल्याउँछु अनि
चारो। मकै दिनु, मकै।
बाँध्नु भन्नाले नि,
ल है, सुँगुर गतिलो छ साथीहरू हाम्रो,
बाँध्नु भन्नाले नि यो सुँगुरलाई के गरौँ भने नि,
लामो। खै कति छ हेरौँ।
यो सुँगुरलाई
के गरौँ त लु भन्नु त तपाईँ, के गरौँ यो सुँगुरलाई, के गरौँ?
गलौर बाँध्नु, गलौर बाँध्नु
गलामा के हुन्थ्यो होला र, खुसिहाल्छ नि हो र।
है, गलौर पाउँदैन केटी।
तपाईँको स्टाइलले बाँध्नु न, अरूलाई नसोधी, आफ्नो तरिकाले गर्नु क्या।
ल यसलाई मकै लगाएर टक्क बाँध्ने कुरा हो। मकै खडापा खाओस् न त, मकै यसरी दिआइछ र त सुँगुर बढ्छ त साथीहरू।
हालिदिएको
के भन्न लाकै मरा
म त अहिले ल्याएको, अहिले मिलनकोबाट, अहिले ल्याएको मिलनकोबाट।
त्यसमा हाल्नलाई
त्यसमै हाल्ने, उता नै हाल्ने, अझै पाँचवटा पाल्ने।
जब पाँचवटा पाल्यो
चारवटा त छ खोर चाहिँ, यहाँ बनाउनु पऱ्यो।
सब गुच्चै गुच्चो।
खोर भत्काउन थाल्यो है यहाँ साथीहरू सुँगुर निकाल्नलाई।
यत्रो भुँडमा सक्छ है। बनाइल
तोड्नु निकाल्छु,
यता निकाल्नुपर्छ बुढो सुँगुर,
यहाँ निकाल्नु हुँदैन,
माथिल्लोपट्टिबाट
यताबाट हुन्छ हौ,
उता उताको चाहिँ निकाल्नुपर्छ नत्र
यो क्यामेरा निक्लिने बित्तिकै भइहाल्छ नि मलाई।
हुन्छ हुन्छ। लु अङ्कल जानु जानु बाँध्नु अङ्कल, मेरो अङ्कल हो, काम गर गर।
लु लु लु
त्यो जान्दैन क्या, तपाईँ जान्नु, बुट लगाएको छ नकल
पर्छ पर्छ।
जानु अङ्कल, त्यति गर्नु।
ल खोर भत्ताभुङ्ग बनाउन थाल्यो साथीहरू सुँगुर निकाल्नको लागि। खोर भत्काएर
लडाएर एउटा हरिस ठिक पारिरहनु पर्छ।
एउटा खिच्ने त दरेको छैन मासु
उता माथि छ हरिस, ओइ केटा, उता माथि एउटा थियो, त्यो बलिएको छ हेर न।
ल ल निकाल्यो निकाल्यो, जस्ता निकालियो साथीहरू सुँगुर। होइन दाईकोमा यहाँ सुँगुर साह्रै फस्टाउने के, साह्रै मजाले बढ्दो रहेछ। खुवाइ पनि भएर होला होइन, अनि हात पनि राम्रो भएर क्या।
यो 8 महिना भयो भाइ, कहिले आउनु यहाँ बाँध्नु खुट्टामा।
8 महिना। योभन्दा त अस्तिको ठुलो है, अस्ति नै काटेको थिएँ नि एकचोटि यहाँ खतरा नि त्यो।
अस्ति त कहाँ 37 हार्ने भएको नि, यसकै दिदी त हो नि।
त्यो झन् कति महिना पाल्नु होला?
के लामो डोरी बनाएर बुढो यसरी कहाँ कर पाइन्छ यसो
37 धार्ने भएको।
8 महिनामा काटेको यसको ऊ अघिल्लो
तपाईँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो, कहाँ जानु भएको थियो क्या?
म थिएँ क्या, तर म झर्नु पाइनँ।
हुन्छ हुनुहुन्थ्यो।
ए माल्दाले त्यो त बेचेको सुँगुर हो नि त।
बेचेको अनि यहीँ काटेको त
यहीँ काटेको बेचेको सुँगुर, अनि के झर्नु अनि? त्यसरी घरमा काट्यो भने भयो त।
मासु त लगेको त नि,
मासु चाहिँ लगेको।
मासु केटाले निकाल्दै थियो त।
यति बेला झराउनु चाहिँ हुन्छ होला अङ्कल बिहानै।
ल आइडिया लाएर यी सुँगुर यहाँ के अरे हाम्रो बडाले कनाउँदै हुनुहुन्छ, दाइले खुट्टामा बाँध्दै हुनुहुन्छ। ए ल है साथीहरू,
अहिले ठ्याक्कै खिचिहाल्ने, त्यहाँ लडाउने तान्ने खिचिहाल्ने,
ल
अलिक
रोक्ने झिरकै झिर। ए
जुरी यहाँ ल दाइले यहाँ बाँध्दै हुनुहुन्छ। ल बाँध्नुभयो,
तपाईँ लडाएको हावा लडाएको यो
यहीँसम्म ल्याउँ होला होइन दाइ?
उता ठक्क हान्नु न कस्तो है,
हमाललाई यहीँ होला,
यही हो होइन?
यता यता लानुपर्छ,
यहीँ यहीँ यहीँ
यहाँ गरेर अनि बोकेर उता होला।
यहीँ मार्नु
होइन कि के हो?
डाइरेक्ट लगाउनु बनाउने हो भने त माथि पनि लाँदा सजिलो, यहाँबाट फेरि उचालो
यहाँ माथितिर बोक्ने, माथि लैजाउँ
ल सुँगुर आयो,
माथि माथि
बिस्तारै बिस्तारै बिस्तारै।
सुँगुर निकाल्ने भयो, सिन निकालियो।
आइज आइज आइज, हो यहीँ
अर्को डोरी कहाँ थियो? ओ अर्को डोरी
ऊ यहाँ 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 यो उसको डोरी के अरे ऊ हुन्छ क्या दाइ?
यसले गुजुर गुजुर जान थाल्छ।
के गर्छ बुजुर्गहरूले?
रोक्ने चाहिँ यति बेलै हो, टक्क लाएर ल दामी छ रोक्नुलाई।
कहाँ लड्नु पऱ्यो नि त, त्यो नलडाएर।
छोड्दैन छोड्दैन, खुट्टा छोड्न खुच्काइसक्यो यार।
मैले अरू सकेन।
छोड्दै छोड् छोड्दै उतै जा, छोड्दै उतै परे मारौँ लु।
उतै जाओस्। उतै। हो होइन अप्ठ्यारो हुन्छ होला नि दाइ।
लिएर आइज न यहाँ, लिएर आइज न त्यो केटाहरू
हरिशले भाइ, हरिश
हरिश
फसेको क्या हरिफेरा
छिटले
त्यहीँ त्यहीँ हो, ठिक रहेछ।
होइन गराउनु
हिलो होला नि त,
कस्तो हुँदैन त नि यहाँ
होइन, चित्रे धामीको साथ चित्रे धामी नमार्नु।
हिलो होला नि त, हिलो।
सुँगुरो मार्नु यो त भइहाल्छ नि। लु लु हरिश ल्याएर हरिश
ल साथीहरू, हामीले सुँगुरको पनि काम तमाम गरिसक्यौँ यहीँ।
यो चाहिँ यो त फोटै मात्रै खिच्छ। यो
ए बुढा फेरि यहाँ हेर न, फोटै मात्रै खिच यो भन्छन्, बिहानै जाँड खाइहालेँ अब मातिहालेँ।
यसो गर्नु भाइ, उहीँ बनाऊ है, यहीँ है यहीँ है
माछा मारो, माछा मारो, माछा ढडिया देखाउँछ, यसलाई कसले देखाउँछ?
मा
यसलाई ढडियाको माछाहरू देखाउँछ यसको।
ल यो छिचिम राई राति हाम्रो सुत्नु दिएन हेर, छिचिम राई
यो
हो हो दाइले छिचिमरा टन्नै पार्नु।
यस्ता छन् यहीँ छिचिम राई पलाउँदै यो हेर्नु यहाँ अब यो कुखुरालाई हुन्छ, यो एकदम भिटामिन अर्ग्यानिक हो, यो माटोबाट उत्पत्ति भएको यो पहिले पुर्खाहरूले अब
चारो है, चारो
हाम्रो पुर्खा भन्छ अरे यसलाई चाहिँ।
प्रोटिन धेरै हुन्छ नि त यसमा। यो छिचिमिरामा, यो छिचिमिरा हो है साथीहरू।
छिचिम्राको हाम्रो नाम आउँछ नि, छिचिम्रा
छिचा आउँछ त,
यसमा फेरि मासु
भने क्या हो?
आउनु।
के हो त?
छिचिम्राबाट उम्रेको हामी।
कति महिनाको भरे हो यो हाम्रो सुँगुर? 9 महिनाको सुँगुर है साथीहरू। यो अझै नबढेको भन्ने कुरा हो।
एक वर्ष पाल्दा
धेरै नखरे हो, सुँगुर बिग्रिन्छ, एकदम राम्रो बनाउने।
दामी बनाउनुपर्छ है।
ए आएकै छौ, आएकै पोल्छ हौ।
माललाई पोलो हो, यता ऊ डढिसक्यो ल,
डढौ अम्मु डढौ
यता ऊ गइसक्यो चाक।
त्यो भेटे भेटेमा
अलि भएको थिएन, दाइले तानिहाल्नुपर्छ, अलि मजाले आउनु पर्थ्यो।
खतरा जान्छ नि, अलिक खरिएन नि त।
गेडा गेडा यता गेडा यो लाम्डामा यता त धेरै लाउनै पर्दैन क्या, यति भेटिहाल्छ नि।
ल यसरी तानिन्छ साथीहरू, हाम्रो परम्परागत तरिकाले चाहिँ हामी सुँगुर बनाउँदैछौँ। दाइ, केटे, भतिज, बडा खटेर
अरू त तातो पानी तताउने हो होइन, तातो पानीले गर्नुपर्छ।
तातो पानी धेरै लाग्दो रहेछ कि, त्यो खर्कुलाई पुग्दैन है।
धमाधम एकदम सुँगुरलाई पुरानो अर्ग्यानिक पुरानो परम्परागत तरिकाले चाहिँ मदियाले सुँगुर पोल्दैछौँ है साथीहरू, यहाँ देख्न
तताउने पानी खाएछ।
तातो पानी कम लाग्दो रहेछ क्या, त्यो पाखुरे हाने
सक्नुहुन्छ। यहीँ तलतिर राहो खोला सरर कल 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 बगेको छ साथीहरू। हाम्रो राहो खोलाको छेउमा छौँ हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो बेसी हो। यहाँ तल पुरा गहुँ पाक्ने बेला भएको छ, गहुँ फापर है, तोरी, यता तोरी पनि छ है।
आउनु है भाइ, तपाईँले गर्नु न म त। ए कोही इच्छुक हुनुहुन्छ राउखोलातिर आओ, यहाँ बाँसबस गर्ने हाम्रो घडेरी छ, यहाँ हामी बेच्छौँ भन्नु।
लसुन खेती गर्नुभएको छ दाजुले।
सुपारी झार्ने छ कि, अनि मासु पनि अलिक नउठ्ने नउठ्ने खालको भयो।
ल हाम्रो राहो खोला सुँगुर भन्दैछ। ल यहाँ आमा छोरी सुँगुर मालिकनीहरू यता, त्यो त यता हुनुहुन्छ, यतै हुनुहुन्छ। यो अर्को फोनमा मासु बोइल आउँदैछ।
कहाँ यहाँ म यहाँ ऊ तल कहिले गर्नु यहाँ हिजो यहाँ नरसिंह मगर अङ्कलकोमा आउनु न,
छोरी, ओ छोरी, के पो छ नाम त, के पो राखेछ?
अङ्कलकोमा आउनु अङ्कलकोमा,
उपासना।
उपासना।
हजुर।
उपासना राई, के छ हालखबर?
यहाँ अङ्कलकोमा आउनु है,
यहाँ हेर अङ्कललाई।
यहाँ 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 हेरिरहेछ, हेरिरहेछ
मगरकोमा क्या, मगर अङ्कलकोमा।
अनि कहिले मेरो जिन्दगी गयो, गोठालो बस्यो 7 वर्ष, अनि कहिले सुँगुर बनाउनु मौका पाउँछु? भर्खर यसपालिदेखि पाएको छु।
है।
यो जिउसाको कुरा नगरै गएको
सत्य कुरा के त्रा जिउ छाडो कुरा यत्तिकै तिमीहरू दुःख गरेको छौ न, गफै गरिदिन्छु।
मान्छेले सोद्धा पनि थाहा छ होइन अङ्कल?
हामीले जस्तो दुःख तैँले गरी
गफ नगर,
यहाँ दुःखको कुरा हुँदैछ साथीहरू, पहिलेको दुःखका कुरा हुँदैछन्।
गफ नगर। तिमीले हामीले जस्तो भारी बोक्यौ, हामीले जस्तो गोठालो बस्यौ, अरूले दिएको सिलबरको थाला भात खायौ,
ल के भन्छ यो?
गफ गर्छौ।
यसले हामीसँग के कुरा गर्नु त?
प्रधान पञ्च हो भन्छौ त, ठुल्ठुलो कुरा गर्छौ, म ठुलो मान्छे हो भन्छौ त। फेरि अहिले त यहाँ भिडियोमा गफ गर्छौ।
हामीले कति हाम्रो जस्तो दुःख यसले गर्नु होला त?
यति दुःख गरेको छैन म जतिको।
लु लु भन्नु त,
सानो दाँत के गर्नलाई उ त्यहाँ निकालेर लैजाऊ लैजाऊ बुहारी।
त्यो मकै उम्रिन लाउने यो क्या पानीले छिरछिर्दै गर है।
अनि बाख्राले धेरै खुँदैन
बोल न बोल बुढा, माथि भिडियो बनाइरहेको थियो।
भाउजू,
लु दुःखको कुरा गर्नु न, गर्नु।
धेरै खुँदैन।
हामीले जति गरेन भन्नुभयो त्यतिले फेरि दाइले हामीले खतरा गर्नु गऱ्यौँ भन्नुभयो, त्यति लु भन्नु त।
म रियली कुरा गरिदिन्छु।
तपाईँ त्यसको
म
अनि
अनि
अझै अब अझै ड्री गरौँ म।
यसले हामीले जन्माएको, हामीले कति दुःख गऱ्यौँ, कहाँको चामल ल्यायौँ, कहाँबाट दुःख गऱ्यौँ, घुर्मीदेखि म
तिमीले बाँचुन्जेल तिमीले कटहरी कतिखेप बोक्यौ लु भन। म त हप्ताको 2 खेप जान्थेँ कटहरी घुर्मी।
कटहरी म त बेलटार मुक्सार गएको मान्छे हुँ म। मुक्सार मुक्सार तैँले देखिन्छस्?
मुक्सार गयो होइन लु, एक खेप कति एक खेप गयो होला तिमी। त्यसो तिमी मुक्सारको कुरा गर्छौ, तिमीले त्यसो हो इन्डिया देखाएको छौ, साउदी मलेसिया देखाएको छौ, विदेश देखाएको छौ, लु भन।
दुई खेप गएँ नि मुक्सार, दाइ पनि गयो होला।
मुक्सार त नेपाल हाम्रो एउटा बच्चो त हिजोको लु भयो लु।
अँ आयो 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 आयो।
खाडी देखाएको छौ, साउदी कतार देखाएको छौ,
इन्डिया त कुन ठाउँ हो?
इन्डिया लु नाम भन नि तिमी लु।
म कोकरार गएँ, बालाको आश्रम गएँ, त्रिशुली भोटाङ गएँ, म दुनियाँ इन्डिया पनि डुलेको मान्छे हो म पनि।
कोकनार त्यो दुनियाँ होइन, त्यो भोटाङ त त्यो यो नाथे यहाँ उसको कुरा नगर।
है
हामी म कहाँ गइनँ इन्डियाको बारेमा जान्दछौ? बम्बईदेखि पश्चिमदेखि पूर्वदेखि म सबै म नागाल्यान्ड गएँ हेर, बैलाघाट गएँ होइन, लखनऊ गएँ, इटाबा गएँ, दिल्ली गएँ, बम्बई गएँ, कानपुर गएँ, झाँसी गएँ।
बम्बई त गइनँ म, त्रिशुली भोटाङ है, कोक्राझार त्यता गएर
तिमी कहाँ गयौ लु भन।
यहाँ गफ हुँदैछ, बाउ छोराको यहाँ गफ हुँदैछ, डिस्कस हुँदैछ।
म भोटाङ चाहिँ गइनँ है लु, सुन्तला बोक्ने ठाउँ र त्यो भोटाङ भन्ने ठाउँ गइनँ म लु।
हामी गरिब थियौँ, सुन्तला बोकेर पैसा कमाउनु के खानु पर्ने मुल।
भुटान, भुटान, भोटाङ होइन भुटान,
भोटाङ भन्थ्यो नि पहिले भाइ, त्यो भोटाङ होइन, त्यो भुटान हो, भुटान।
भोटाङ भन्थ्यो अरे पहिले, अब अहिले चाहिँ भुटान हो।
कम दुःख गरियो बुढा हो भन्छौ नि तिमीहरू।
यसले दुःख गर्नु भन्छ है दाइ, हामीले कत्रो दुःख गरेर यसलाई यत्रो भएर अहिले हामीसँग त बालगिरी गर्छ, के भन्नु
ल जाँठो बच्चा त जसले पनि पाइहाल्छ नि हौ, हामीले पनि पाएको छौँ, जन्माइहाल्छ नि त्यो त, जसले पनि गरिहाल्छ नि त्यो त।
उसले हान्नु पऱ्यो भयो नि हेरेर।
बच्चा पाउँदैमा त्यो दुःख होइन नि।
हाम्रो जस्तो दुःख।
ल साथीहरू, हाम्रो सुँगुर चाहिँ हामीले बदियाले खर्याइसक्यौँ है, बदियाले बनाइसक्यौँ।
ए बाबु यो उहरू गर न,
यहाँ देख्न सक्नुहुन्छ है, यहाँ पछाडि पुरा यो रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले रहेको रौँहरू चाहिँ
सक्दैन
खुकुरीले तान्ने हो है।
त्यो बामे भनेर बौला छ नि, भाइ हो क्या, बामेको भाइ क्या।
अब पानी लाउँदै रहेको रौँहरू चाहिँ खुकुरीले तान्ने हो। ल
म हिँड नि त्यो दुईजना।
सुँगुर माथि ल्याइयो,
म एकछिन घरतिर गएर आउँछु नि त।
बस्नु त अब के घर, अब
अब यहाँ सुँगुर फुटाउने बेलामा अब बुढो कोर्ने बेलामा बसेर नि फुटाउनु त कसले, सिपालु मान्छे नफुटे कसले फुटाउँछ यहाँ?
कहाँ घर घर हुन्छ। सुँगुर लिएर आइयो साथीहरू, भित्रैबाट लिएर आइयो।
अनि सानै पो थियो त मऱ्यो त अनि।
लादी छ अब यसो गर्नु भयो।
यो अस्ति मर्ने सुँगुर।
घरभित्रको तल्लोपट्टिबाट ल्याइयो साथीहरू सुँगुर चाहिँ। धमाधम फुट्दैछ, फुटाउँदैछ भाइले। मैले स्टार्ट गरेँ, भाइले फेरि अब भाइले इन्डिङ गर्छ अब यहाँ। ल है, हाम्रो दाइले भैँसी पनि पालेको छ। मेहनती, हाम्रो माललाई जस्तो मेहनती चाहिँ यहाँ छैन नै साथीहरू। साह्रै मेहनत, साह्रै दुःख गर्छ दाइले।
गोरु तल छन् भाइ, तल छ गोरु, यहाँ त भैँसी छन्।
गोरु पनि पो छ साँच्ची अझै। एकल गोरु छ, हाते ट्र्याक्टर पनि छ, सुँगुर 4-5वटा पाल्ने अरे अब माल दाइले।
परालको कुन्यु यहाँ यी है। ओहो, हाम्रो माल दाइ त मेहनती, साह्रै मेहनत गर्छ।
अब यता सक्छु, ऊ तल छौ, तल ल्याउँछ अब
गोरु ऊ तलको हो, उयो पराल चाहिँ त्यो हो, यो ढेँडी पराल हो।
पराल यो यहाँको यो हजुर,
ए
यहाँ सक्यो। अब
भैँसी पनि मजाको छ। ब्याउने छैन त भैँसी?
यो वैशाखमा ब्याउने भाइ, स्याहार नभएर एक्लो मान्छे दुब्लाइरहेको छ भैँसी।
वैशाखमा ब्याउने भैँसी। स्याहार नभएर भन्दै हुन्छ, तर भैँसी दामी छ गाइस। ल घाँस पास गरिहाल्नु भयो दाइले फेरि टक्कसँगले।
सुन्दैन
ल काम भनेको पक्का गर्नुपर्छ भनेर दाइले यो हाम्रो किलो काँटा झुन्ड्याउने बाँसलाई चाहिँ यस्तो दामी बनाउँदै हुनुहुन्छ।
फेरि एकपल्ट त आउँछ पैसा, फेरि अर्कोपल्ट कसै काम गरेन भने दिँदैन, काममै लाग्दैन। तँलाई कामै राम्रो गर्ने, यत्रो काम गर्छ भनेर खेद्छन्।
दामी दह्रो बाँध्दै हुन्छ, पक्का काम गर्नुभयो दाइले। ल माने मैले, गरेपछि काम गरेपछि पक्का गर्नुपर्छ, सही हो एकदम। यो चाहिँ किलो काँटा झुन्ड्याउनको लागि हामीले बाँस यहाँ लगाएको छौँ। यहाँ किलो काँटा टक्क यहाँनिर झुन्ड्याउँछौँ हामी अहिले। ल बडीले चाहिँ यहाँ मेखे बनाउँदै हुनुहुन्छ। मेखे भनेको चाहिँ आन्द्रा हो, आन्द्रा धुँदै हुनुहुन्छ यहीँ देख्न सक्नुहुन्छ साथीहरू। धारा दामी बनिएको छ। यो फेरि चैत वैशाखमा पनि नसुक्ने ठाउँ हो, मजाको बनाउनु हुने रहेछ। धारा दामी बग्यो होइन बडी?
यहाँ खोल्सा पोखरी
ल खोल्सामा आनन्दले एक्लै दामी बनाउँदै हुनुहुन्छ बडीले। बनाउने तरिका रहेछ नि त ऊ, त्यसरी तान्दै चुनाउँदै यता राख्दै गर्नु हुँदो रहेछ। त्यसलाई अझै फिनिसिङ गर्नुपर्छ होइन बडी?
गर्नुपर्छ नि।
आन्द्रा बनाउनु भएको है बडीले, आन्द्रा मेखे सर यसरी बनाइदिँदो रहेछ गाइजहरू। यो तल हो देख्न सक्नुहुन्छ आन्द्रा तन तन्किया छ यसरी। ल साथीहरू, यो खोल्सामा आन्द्रा, पर हाम्रो मासु बन्दैछ।
यो अलिक बढी बढी 24 लाउँ न, 24 लाउँ।
24 ल 24 धारे भयो साथीहरू यहाँ हाम्रो गिड मासु चाहिँ है। अरू भित्र यताउता रल पल दाजुले लगिसक्नुभयो। अहिले 1.5 धार्नी हामीले भुट्यौँ, भुटुवामा लग्यो। यहाँ 24, 25, 26, 30 धार्नी भयो लगभग साथीहरू। म चाहिँ यहाँ बैदारको काम गर्दैछु। यहाँ लेख्न सुरु भयो गाइजहरू। यी बैदार यसरी लेख्नुपर्छ साथीहरू। फेरि भर्खर सुरु भएको छ। यो दाइले ठेक्का लिएको, घर धनीले ठेक्का लिएको मात्रै लेखेको छ, अनि मासु उठाएपछि लेख्ने अरू चाहिँ साथीहरू। हामीले चाहिँ मासु काटकुट गरेर है भाग पनि लगाइसक्यौँ सबै है, आफ्नो आफ्नो भाग एकदम रेडी भइसकेको छ।
ल है, मन सानो गरौँ, आइहाल्छ है।
40 पुऱ्याउनु पर्ने यो मासु चाहिँ डोकोमा लिएर जाँदै हुन्छ।
ल है,
त्यो हातमा चाहिँ रक्ती हो। ऊ यसरी मासु पुऱ्याउन हिँड्नुभयो, यसरी पुऱ्याउनु पर्छ। यो चाहिँ भाग पुऱ्याएको है साथीहरू। अब त्यतै लु चढाउनु हो, लु सुप पिउनु त, सुप लाइन्छ।
ला ला भोक लाग्यो, भोक लाग्यो।
दामी भएछ, लु दामी भएछ, दामी बनाइयो साथीहरू हामीले।
दामी छ मान्दैन मान्दैन।
ल अब यहाँ हामी पेट पूजा गर्नेछौँ। भाउजूले रेडी गर्दै हुन्छ पस्किनको लागि। यो चाहिँ हाम्रो भुटुवा हो। एक पिस मैले चाखेँ ल यहाँ यत्तिकै कस्तो भएछ है साथीहरू,
चाख्नु त ल यो चारो पनि यो ढेँडस बाहिर लैजाऊ लैजाऊ।
दामी भएछ।
ऊ त्यहाँभित्र राख्दा हुँदैन, अलिक पर। छोड
यता यहाँ
छोड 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 छोड।
सब्जी आइपुग्यो हाम्रो।
बास।
त्यो चाहिँ झोल्लाको सब्जी है साथीहरू। बास दामी पाएछ झोल्लाको सब्जी।
भाइ अब खाना बङ्गीको बस्ने त्यति गर्नु न।
बङ्की बङ खाना पस्किँदै दिदी गर्नु,
यो चाहिँ उ गरिदिनु न, बाँडिदिनु बाँडिदिनु
त्यही भातमा लगाइदिनु न।
भातमै लगाइदिनु न, बाबुलाई।
अरूलाई
त्यो चामचामे ल्याउँदैन।
ए डाडु ल्याउ त पर छ डाडु।
ल भात पस्क्यौँ ल। यो चाहिँ भुटुवा हो,
म यसलाई अलिअलि हालिदिइहाल्छु म।
यो चाहिँ भुटुवा भन्छ।
तरकारी पनि हालिदिनु क्या हामी।
बढायो ल है, हात छोडौँ है। राईकोमा यस्तै हुन्छ साथीहरू।
एकदम ठिक छ,
सुँगुर बनाएर गलिया छ है होइन।
एकदम ठिक,
अब झ्याप्पसँगले भात खाने हो।
सानो काम छ होला
ल यतै
एकदम ठिक छ।
छेत्रीको छोराले सुँगुर मुला भेटेको के नहान्नु होइन।
गोरु
गोरु होइन?
लोकल लोकल।
गोरु अरे।
लु त केटा बोसो झ्याम्मा खा त एउटा।
ठिक छ, म त ऊ हो।
ल पहिले खा, भात खा। हात धोएकै छैनस्? ल साथीहरू हामी चाहिँ सबैजना धमाधम भात खान सुरु हो।
म आफै बसिहाल्छ,
खाने, म पनि खाने। अब
बसिहाल्छ।
यसरी खानुपर्छ झम झम सुँगुरको मासु चाहिँ होइन बडा, यसरी खानुपर्छ नि त, यो हो नि त खुवाइ।
हो।
दामी।
यो दुईवटा केटा हेर, गाह्रो हो त।
अँ
दुईवटा भाइहरूलाई के
कसलाई? यिनीहरू खाइहाल्छ नि, यिनीहरू खाना त खा, तातो छ।
खान्छ? ए भाइ, त्यो भित्र जा त। बोसो साथीहरू चाहिँ
यसरी खाने हो। दामी। फेरि पाहाडको बोसो यस्तो मिठो हुन्छ है
धेरै मिठो।
दाइ। कस्तो छ मासु?
एकदम ठिक
ठिक छ? नुन लागेछ छैन अरे?
लाइट छ।
लागेछ अरे। ल त खान थालिस्? यो मेरो फेरि यो भ्लग हेर्ने अडियन्स हो यो पनि फेरि मेरो। खा त एउटा यो बोसो खा त झ्याम्मा, ख्वाप्पै खालु यता देखाएर। कहाँ झ्याम्मै खान, अलिक साह्रो तातो भयो।
ए भाइ,
ल तातो भएकोले हो, न यसले झ्याम्मै खाइदिन्छ। हो यसरी खाने हो बोसो।
भित्र खा।
यो चाहिँ एक साइडमा यहीँ भुटो आउँछ, यसरी यसले भुटो खाँदैछ। एक साइडमा चाहिँ मासु, एउटा फाल्टो बटुमा चाहिँ उ गरेको मासु क्या, झोल्लाको मासु होइन।
फेरि बाबु बोसो पनि पुग्यो होइन, आमन्त्रण भयो।
अमन पनि भयो खाने। अब ए सुरु गरिस् तैँले? त्यो कान्छा नखाने, तँ त खेल्ने मात्रै। यसले पनि खाँदैछ। ल खा खा। त्यतिले पनि त्यो मजाले खाइरहेछ भतिजोले। जप्प खाने हो नि त यसरी पलेटी कसेर बसेर खा मासु खा मासु। यसरी खाने हो।
त्यो तेरो बसेर
ल लु नमस्ते गर्दै हुन्छ बडीले, नमस्ते गर्नुपर्छ साथीहरू हाम्रो चाहिँ। मलाई खाना आइपुग्यो यहीँ खाना सब्जी यहाँ देख्न सक्नुहुन्छ है। यसरी खानुपर्छ। अब यो बोसो पनि छ साथीहरू मेरो भात। अब भात यहाँ पनि आएछ मलाई त फेरि भुटुवा, दुईपट्टि भुटुवा भयो त साथीहरू। ल भुटुवासँग भात हान्नु पऱ्यो। ल यसरी खानुपर्छ मासु अरे बोसोसँग साथीहरू।
नखाने म त।
ए बल छुनुपर्ने हो, छुयो छुयो छुयो, ए छुइसक्यो त्यसले। यस्तो बल छुने गेम रहेछ साथीहरू यिनीहरूको चाहिँ। छुयो छुयो छुयो।
आमा कसरी हाम फालेको।
ए यता त म पो आफै हेरे हेरे भएछु।
पर्दाले त यस्तो ढिलो गर्छ।
बिरामी छ हेर न।
ए बल त यहाँ पुगेर केटाले लिएर आयो बल।
ठुलो भयो म त जोड्दिनँ नि आन्द्रा सान्द्रा त काटेर झन् टुक्राइन्छु।
हस् भयो लु जाउँ, लु है लु मासु बोक है आइज। लु साथीहरू हामी चाहिँ आफ्नो आफ्नो मासु लिएर हिँड्यो।
त्यो माथि ल्यायो त्यो पाठालाई चारिदिन्छ।
ल बोक लु,
लु भाइहरू, लु दुःख पाउनु भयो, गाह्रो नमान्नु होला, अब यस्तै हो।
के दुःख हौ दाइ। लु त्यतै त्यतै हामी गयौँ है। लु ओ निरज लु हिँड, जाने होइन। ल हाम्रो मासु बोकेर हिँड्यो साथीहरू आफ्नो आफ्नो भाग। लु भाउजू गयौँ ल ल ल मलाई गयौँ ल।
बाबु ल हुन्छ बाबु ल।
ल साथीहरू हामी चाहिँ अब घर निस्केको, माथि पुग्नुपर्छ। यसरी बोरा बोरामा मासु लिएर चाहिँ हामी घर लाग्यो
ए दाइ,
ठ्याक्कै भइदियो त्यो
साथीहरू।
ए दाइ,
पनि आइपुग्यो भाइ,
को
मलाई
गोरु लिएर आयो ठ्याक्कै मामा।
ए
ओ मलाई घाँस त पकाएको रहेछ अहिले लिएर।
हजुर कसले पानी लगाइदिइरहन्छ केही गर।
ल हामी चाहिँ अब घर निस्क्यौँ, उकालै उकालै हिँड्दै निस्किनुपर्छ साथीहरू।
यति भन्दै तपाईँको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा मेरो हृदय, मेरो मनदेखि नै धेरै धेरै धन्यवाद है। Thanks for watching. See you next vlog, guys.